People, it's me. यो देखाएको छ, यो चाहिँ नालामुख चोक हो। नालामुख चोकको मन्दिर हो। त्यसबाट थोरै अगाडि आएपछि भीमसेन टोल आउँछ। भीमसेन टोलको चोकको मन्दिर हो। त्यो चोकको मन्दिरभन्दा दुई तिनवटा घर अगाडि पुगेपछि हामी कहाँ जान्छौँ भने पोखराको सबभन्दा पुरानो famous 100 years old legacy carry गरेको एउटा भुत्तेको जेरी भन्ने पसल छ है। त्यहाँ चाहिँ जतिखेर पाए त्यतिखेर फेरि पसल खुल्दैन, उसको पुरै सेलेक्टिभ टाइम हुन्छ। म तिन चारचोटि पनि यहाँ जेरी खान आएर पसल नखुलेर फर्केको छु। अनि एकदमै भिडै हुन्छ यहाँ। अनि त्यसपछि पहिला त मैले भुटेको जेरी सुन्थेँ, भुटेको जेरी जेठी भुट्छ नै त भन्ने हुन्थ्यो। लास्टमा भुत्तेको जेरी रहेछ क्या। यो चाहिँ 100 वर्ष पुरानो रहेछ। पत्रिकाहरूमा नि उहाँहरूले त्यो पोस्टर टाँस्नु भएको रहेछ। अनि त्यसपछि यो प्रायः जसो खुल्दैन कि, एकदम सेलेक्टिभ टाइममा मात्र खुल्छ। ऊ यहाँ देखाए जस्तो टाइममा, तर खुल्दैन कहिलेकाहीँ। एकदमै पुस्तौँ पुस्तादेखि चलाउँदै आउनुभएको पसल रहेछ। म जाँदा चाहिँ पसलमा चाहिँ बुबा र छोरा हुनुहुन्थ्यो। झट्ट हेर्दा सामान्य जेरी पसल देखिए तापनि यो चाहिँ एउटा परिवारले आफ्नो परम्परागत शैलीबाट जेरी बनाउने तरिका, परम्परा कल्चरलाई चाहिँ एउटा जेनेरेसन टु अर्को जेनेरेसन चाहिँ क्यारी फरवर्ड गर्दै आएको, धान्दै आएको देखेँ मैले चाहिँ। राजा महाराजाहरू पनि आएर खानुभयो अरे। अनि नेपथ्यको फोटो देखेको थिएँ मैले यहाँ चाहिँ। अब पत्रिकाहरूमा पनि देखेको छ परम्परादेखि धानिँदै आएको भनेर। एकैछिन वेट गरेर यताउता आँखा डुलाउँदै थिएँ। फाइनल्ली मेरो जेरी आयो। तातो तातो जेरी, एकदमै क्रिस्पी, जुसी। 45-50 रुपियाँमा यस्तो बेस्ट जेरी पाइन्छ यहाँ। एकदमै वर्थ it.